हामी मुर्दा लास होइन। यो देशका कल कारखाना उद्योग सबै बन्द भइरहँदाखेरि तपाईँहरू नै हो सदनमा बसेर टेबल ठोकिरहने र त्यही कल कारखाना उद्योग खोल्नको लागि भनेर जोरदार माग गर्ने कहिले पनि मुर्दा लास हुँदैन।
विभिन्न नियमहरूलाई अहिले हामीले चाहिँ नि अनदेखा गरेका छौँ। सबै नियमहरू परिपालना गरेर सदनलाई मर्यादित ढङ्गबाट सञ्चालन गरिनुपर्दछ भन्ने माग।
आफ्नै श्रीमानबाट काटिनु पर्ने दिन आयो। कस्तो समाज हो सभामुख महोदय?
आज यो सत्ताको कुर्सी गजबको हुँदो रहेछ, यताबाट उता जाने बित्तिकै त्यो सब कुरा बिर्सिने रहेछ।
केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। विपक्षी बेन्चतर्फ श्रम संस्कृति पार्टीको तर्फबाट सबै मान्य सदस्यहरू उठ्नु भएको छ। के को लागि उठ्नुभयो मान्य सदस्यहरू? मान्य सदस्य हर्कराज राईलाई म समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। हाम्रो माग एउटै छ। 83 साल जेठ 17 गते प्रधानमन्त्रीज्यूबाट बोलिएको कुरालाई संसदको रेकर्डबाट हटाइनु पर्दछ र प्रधानमन्त्रीज्यूले संसदमा आएर आफ्नो बोली सच्याउनु पर्दछ। साथै हाम्रा नियमावलीका विभिन्न नियमहरूलाई अहिले हामीले चाहिँ नि अनदेखा गरेका छौँ। सबै नियमहरू परिपालना गरेर सदनलाई मर्यादित ढङ्गबाट सञ्चालन गरिनुपर्दछ भन्ने माग पनि म राख्न चाहन्छु। त्यति लामो कुरा छैन हाम्रो। हामी सदनको अन्य कार्यसूचीमा प्रवेश गर्न तयार छौँ, तर हाम्रो यो माग सम्बोधन गरिनुपर्दछ सभामुख महोदय। धन्यवाद।
आकस्मिक समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य भूमिका लिम्बू सुब्बा 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, 30को दशकदेखि निर्माण सुरु भएको झापाको चारालीदेखि ताप्लेजुङको सुकेटारसम्मको मेची राजमार्ग आजको सडक होइन। यो पूर्वी पहाड र तराईलाई जोड्ने ऐतिहासिक जीवनरेखा हो। सार्वजनिक सडक ऐन 2031 बमोजिम सोही समयमा सडक सीमा यकिन गरी सडक आसपासको क्षेत्रका नागरिकलाई कुनै पनि प्रकारको संरचना निर्माणमा रोक लगाइनु पर्थ्यो। तर सम्बन्धित पक्षबाट सडक सीमाबारे जानकारी नगराउँदा र नागरिकलाई पर्याप्त जानकारी नहुँदा यस क्षेत्रका लाखौँ नागरिकहरूले सडक सीमाभित्रै संरचना निर्माण गरेका छन्। सूचना बमोजिम सडक विस्तार गर्दा दायाँ बायाँ निर्माण भएका सयौँ साना ठुला बजारहरू, सडकको आसपास निर्माण भएका लाखौँ निजी घरहरू तथा संरचनाहरू भत्काउनु पर्ने अवस्था छ। यसो गर्दा सिङ्गो पूर्वी पहाड उजाड बन्छ भने यहाँका लाखौँ मानिसहरूको घरहरू भत्किनेछन्। रोजगार र जीविकोपार्जनको माध्यम पनि बन्द हुन्छ। देशैभरि सुकुम्बासी बस्ती डोजरले सोत्तर बनाएको बेला जनताहरू आकर्षित र आतङ्कित र बेघर भएको बेलामा सडक डिभिजनको यो सूचनाले इलामको जोरकलसदेखि पाँचथर हुँदै ताप्लेजुङको सुकेपोखरीसम्म 3वटा जिल्लाको राजमार्ग वरपर बस्नुहुने सबै जनताहरू त्रसित भएका छन्। पहाडी भूगोलमा अवस्थित यस राजमार्ग धेरै ठाउँमा घना बस्ती र व्यापारिक बजारहरू छन्। कतिपय स्थानमा भिर, खोल्सा र पहिरोका जोखिमयुक्त भूभागहरू रहेको छ। वर्षा सुरु भइसकिसक्यो। यो बेलामा बजार भत्काउने र ग्रामीण भेगका नागरिकहरूले दुःख गरेर निर्माण गरेका निजी संरचनालाई भत्काई घरबारविहीन बनाउने सरकारको यो निर्णय तत्कालै स्थगन गरियोस् र सडक सीमाबारे पुनर्विचार गरी आवश्यक कदम चाल्न म सरकार समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य निता घतानी 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मैले यस सम्मानित सदनमा यस विषयमा यस अघि पनि आवाज उठाइसकेकी छु। आज फेरि सरकारलाई पुनः स्मरण गर्न बाध्य भएको छु। सरकार कोठा खाली छ भन्दै दिपा नेपाली माइतीघरमा सत्याग्रह धरनामा बसेको आज 54 दिन पुगेको छ। झट्ट सुन्दा यो सामान्य कोठाको विषय जस्तो लाग्न सक्छ, तर यो केवल कोठाको विषय होइन।
यो 14% दलित समुदायमाथि वर्षौंदेखि थुपारिँदै आएको विभेद, बहिष्कार र निषेधको विषय हो। उज्जवल भविष्यको सपना बोकेर काठमाडौँ लगायत देशभरका सहरहरूमा घरबेटीहरूले जात सोधेर कोठा दिने अभ्यासले दलित समुदाय र अन्य जातले समेत आफ्नो परिचय भनेर कोठा पाउने अवस्था छैन। कति विद्यार्थीहरू आफ्नो सपनाहरू अधुरै छोडेर जिल्ला फर्कन बाध्य भएका छन्। विडम्बना के छ भने सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मेचेको देख्नु भएको छ, तर आफ्नै देशमा नागरिकहरू जातीय विभेदका कारण कोठा नपाएर 54 दिनदेखि सडकमा सत्याग्रह गरिरहेको पीडा भने देख्न सक्नुभएको छैन। म सरकारलाई स्पष्ट रूपमा भन्न चाहन्छु, अब मौन दर्शक बनेर नबसोस्। सत्याग्रह धरनामा बसिरहेकी दिपा नेपालीलाई तत्काल वार्तामा बोल्यायोस्। उहाँले उठाउनुभएका मागहरू शीघ्र सम्बोधन गरियोस् र जातीय विभेद विरुद्धको कानुन कडाइका साथ कार्यान्वयन गरियोस्। सभामुख महोदय, म चाहन्छु अब यो विषय लिएर फेरि यो सदनमा उभिन नपरोस्, किनकि नागरिक सडकमा सत्याग्रह गर्ने, सांसद सदनमा बारम्बार आवाज उठाउन बाध्य हुने अवस्था यो कुनै सफल शासनको परिचय होइन, राज्यको गम्भीर असफलताको प्रमाण हो। संविधानले समानताको अधिकारलाई सुनिश्चित गरेको छ। कानुन बनेका छन्, प्रतिबद्धता व्यक्त गरिएका छन्, तर कागजमा अधिकार, व्यवहारमा विभेद कायम रहनु राज्यको गम्भीर कमजोरी हो। अब नागरिकले आफ्नो जातकै कारण कोठा पाउन सङ्घर्ष गर्नुपर्छ, तब समानताको संवैधानिक प्रतिबद्धतामा प्रश्नको घेराहरू पर्छन्। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, म आज जानकारी गराउन चाहन्छु, सुशासनको पक्षमा हामीले कुनै समय सम्माननीयज्यू पनि संसदको सदस्य हुँदै गर्दा हामीले हरियो रिबन बाँधेका थियौँ, आन्दोलन पनि गरेका थियौँ। त्यतिखेर माग गरेका थियौँ हामीले संसदीय छानबिन समिति चाहिन्छ भनेर। आज यो सत्ताको कुर्सी गजबको हुँदो रहेछ, यताबाट उता जाने बित्तिकै त्यो सब कुरा बिर्सिने रहेछ। यो भन्सारको करछलीको कुरामा अर्थमन्त्रीज्यूले सम्म संसदीय समितिमा गएर झुट बोल्नु भएको छ। हामीले संसदीय छानबिन समिति माग गरेको भनेको रहरका लागि होइन, अर्थमन्त्रीज्यूलाई काम गर्न दिनुहुन्न भन्ने हामी मान्यतामा छैनौँ। सम्माननीय सभामुख महोदय, मेरो हातमा आज यो महालेखा परीक्षकको यो रिपोर्ट छ। यो रिपोर्टको पेज नम्बरै भन्न पर्ने हो भने म पेज नम्बर भनिदिन्छु। पेज नम्बरै यो रिपोर्टको पेज नम्बरमा 152 नम्बरको पेजमा हेरे हुन्छ। स्पष्ट भनेको छ महालेखा परीक्षक कार्यालयले इभी गाडीहरूमा जुन मोटर छ त्यो मोटरको तपाईँको क्षमतालाई तलमाथि गरेर मात्रै तातो पानी र कोरला नाका र रसुवागढीबाट मात्रै 2 अर्ब 50 करोड 83 लाख 16 हजार रुपैयाँ अघिल्लो सरकारले छुट दियो, त्यसको छानबिन गर भनेको छ। र देशैभरि गरेर 3 अर्ब 77 करोड 44 लाख 19 हजार छुट महसुल तथा करका सम्बन्धमा छानबिन गरी असुल उप्पर गर्नुपर्छ भनेर महालेखा परीक्षकले सम्म दिएको छ रिपोर्ट। र यहाँ के हुन्छ कथा सम्माननीय सभामुखज्यू, 14 गते 1 गतेदेखि 14 गतेसम्म 3000 करिब करिब सवारीहरू नेपाल भित्रिन्छन्। गाडी आउँछ 21 गते, भन्सार पास हुन्छ 14 गते भने करका दरको रेट थाहा नभइकन त्यो कसरी आयो? सबभन्दा ठुलो कुरा। सबभन्दा अर्को ठुलो कुरा चाहिँ संसदीय छानबिन समिति बनाउन यसमा के आपत्ति छ? हामीले कसैलाई दोषी करार होइन सम्माननीय सभामुखज्यू। त्यही भए हुनाले अहिले पनि म भन्न चाहन्छु, यो अति संवेदनशील विषयवस्तु हो सम्मानज्यू, अब माइकै काट्नु भने म यतिकै पनि बोल्छु, अलिकति समय दिनुहोस्। यो विषयवस्तु कस्तो हो भने सम्मानज्यू, ठुलो चलखेल भएको छ। यसमा स्पष्टका साथ हामीले यहाँ कुनै अर्थमन्त्रीसँगको कुरा होइन, यो आज मात्र होइन, यो वर्षौँदेखि हुँदै आएको कुरा हो सम्माननीयज्यू, हुँदै आएको कुरा हो, भइआएको कुरा हो। यहाँभन्दा अगाडिका आर्थिक वर्षमा पनि यस्तो कर छली भयो भनेर महालेखा परीक्षकले सम्म रिपोर्ट बुझाइसकेपछि अहिले फेरि शङ्का उत्पन्न भएपछि नेपाल सरकारले नै तपाईँको त्यो इभीहरूलाई जफतमा लगिसकेपछि काट्टकुट्ट भैँसीकन टालटुल पार्नलाई समिति बनाउने हो कि संसदीय छानबिन समिति बनाउने हो सम्माननीयज्यू? त्यो भएको हुनाले यो भरि संसद मार्फत सम्माननीयज्यू मार्फत म अपिल गर्न चाहन्छु, यो भन्सारका करहरूको दर हेरफेरमाथि संसदीय छानबिन समिति आवश्यक छ। त्यो संसदीय छानबिन समिति सभामुखज्यूले नै अपिल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ गर्न अपिल गर्दछु। र अर्को कुरा सम्माननीयज्यू, धेरैले भन्ने गर्छन् शङ्का गर्यो कि क्या हो,
मान्य सदस्य माइक छैन। मान्य सदस्य,
बोतल मात्रै
मान्य सदस्य यशोदा कुमारी बराल 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हाल कर्णाली राजमार्गका विभिन्न ठाउँमा पहिरो र बाटो अवरुद्ध भइरहेको कारणले यात्रुहरूलाई शास्ति भएको कारणले बाटो खुलाइदिन सरकारवाला सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्र, राष्ट्रियता र जमिनभन्दा ठुलो कुनै व्यक्ति र समुदाय हुँदैन। त्यसैले गर्दा राष्ट्रियताको विषय।
केही खेलकुद या सूचना प्रविधिमा मात्रै समेटिन्छन् भन्ने मनोविज्ञान फेर्दै बालबालिकाले सानैदेखि प्रकृति, माटो र बाहिरी संसारसँग सिक्न पाउने वातावरण बनाइनुपर्छ। यस सम्मानित सदन मार्फत सबै सरकार, खास गरी स्थानीय पालिकाहरूलाई विशेष आग्रह गर्न चाहन्छु, स्थानीय आवश्यकता अनुकूल हुने गरी विद्यालय स्तरमै विद्यार्थी, शिक्षक र अभिभावकको संलग्नतामा।
मान्य सदस्य सुनिल केसी।
सम्मान्य सभामुख महोदय, हिजो जसरी रोस्टममा बसेर प्रतिपक्ष दलका नेता, संसदीय दलका नेताले जसरी हामीलाई इङ्कित गर्दै मुर्दा लास भन्नुभयो, यो जोरदार रूपले माग गर्न चाहन्छु र यो सदनको रेकर्डबाट हटाउन पनि जोरदार रूपले माग गर्न चाहन्छु। हामी मुर्दा लास होइन। यो देशका कल कारखाना उद्योग सबै बन्द भइरहँदाखेरि तपाईँहरू नै हो सदनमा बसेर टेबल ठोकिरहने र त्यही कल कारखाना उद्योग खोल्नको लागि भनेर जोरदार माग गर्ने कहिले पनि मुर्दा लास हुँदैन। यो पनि हेक्का रहोस्। हामी जहिले पनि देशको हितको लागि अगाडि बढ्नेछौँ, देशको लागि सोच्नेछौँ र जसरी तपाईँहरूले नेपालका कल कारखाना उद्योग सँगसँगै र यो बसेका परिवारहरूलाई यो नेपालमा बस्न सक्ने वातावरण बनाउनु भएन। नेताले जति गल्ती गर्दाखेरि पनि संसदमा बसेर तपाईँहरूले ढ्याप ढ्याप गरिरहनु भयो। अब भन्नुहोस्, मुर्दा लास तपाईँ हो कि हामी हो? त्यसैले विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यो हिजो बोलिएको शब्द संसदको रेकर्डबाट हटाइयोस्।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, शैक्षिक सत्र, नयाँ शैक्षिक सत्रसँगै अहिले प्रदेश, स्थानीय र केन्द्र।
सरकार भारतीय न्यायालयको सम्मान गर्दै नेपाल सरकारले उच्च तहमा प्रभावकारी कूटनीतिक पहल गरी सत्य तथ्य सार्वजनिक गर्न माग गर्दछौँ र विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा र सम्मानसँग जोडिएको यस विषयलाई।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, पासाङ सीता पारिजातका गौरव र गाथा गाउने हाम्रो समाजमा हजारौं निर्मलाहरू न्यायका लागि छटपटिएका पीडा हामीले सुन्दै आएका छौँ। आधा आकाशभन्दा बढी भाग ओगटेका हामी महिलाहरू न काम गर्ने कार्यालय, न सार्वजनिक यातायात, न त आफ्नै घरमा सुरक्षित छौँ। हाम्रा शास्त्रले महिलालाई देवीको दर्जा दिँदै पूजा गर्ने यो समाजले महिलाको योग्यता, नियत, हिन्डुल, बसाइ र खानपानमाथि निरन्तर प्रश्न उठाएर नपुगेर आज आफ्नो सब थोक त्यागेर लक्ष्मी भएर भित्रिएकी श्रीमती आफ्नै श्रीमानबाट काटिनुपर्ने दिन आयो। कस्तो समाज हो सभामुख महोदय? म सरकारसँग आग्रह गर्न चाहन्छु, अब हरेक घर, कार्यस्थल र सम्बन्धित निकायमा महिलाको वास्तविक अवस्था के छ भन्ने विषयमा गम्भीर ध्यान होस्। विकसित मुलुकहरूमा जस्तै महिलाले जुनसुकै स्थान र समयमा आफू असुरक्षित महसुस गरेकै बेला तत्काल उद्धारका लागि प्रभावकारी इमर्जेन्सी रेस्पोन्स सिस्टमको विकास गरियोस्। जबसम्म महिलाले आफ्नो घर र आफ्नै देशमा सुरक्षित र स्वाभिमानले बाँच्न सक्दैनन्, तबसम्म यो देशले काँचुली फेर्न सक्दैन।